मन्त्रीज्यू नमस्कार।
नमस्ते नमस्ते।
हजुर, हाम्रो जयराम थापा मन्त्रीज्यू बागमती प्रदेशको चाहिँ यातायात मन्त्रीज्यू बोल्नु भएन?
सानो भर्याङनिर रहेको छ र यता हामीले केही गुनासो पाएपछि त्यसको रिपोर्टिङमा आएका थियौँ, तर यता हामीले छुट्टै किसिमको एउटा नौलो कुरा भेट्यौँ।
यातायातको प्रमुख नै हुनुहुन्न र सूचना अधिकारी पनि हुनुहुन्न। यहाँ त अस्तव्यस्त छ।
अनि कार्यालय प्रमुखसित भेट्न खोजेको उहाँहरूले खोइ अझ 12 बजे।
उसले त कहाँ त्यो मान्छेको बारेमा धेरै कुरो नगरौँ, त्यो अहिले हामीसँग मसँग सम्पर्क छ।
ए हस्,
कार्यालय प्रमुख त छैनन्, तर सोधपुछ शाखामा पनि कोही छैनन्, सोधपुछ शाखा पनि बन्द रहेको छ। र
हामी ऐचल नेपालले यसको विषयमा भोलि उस्तै पऱ्यो हामी कार्यालय घेराउदेखि अन्य काम पनि गर्न सक्छौँ। अहिले हामी हो कुर्सी खाली छ।
यहाँ कुर्सी खाली छ र कार्यालयलाई तपाईँ हामीले देखाइरहेका छौँ।
हो, यो मन्त्रीले लेखेको चिठी, लेखा आयोगले लेखेको चिठी सहित चाहिँ हामी गएको अघि त कोही पनि भेटेन। के भने केही पीडितहरूले चाहिँ हामी ऐचललाई चाहिँ लो तपाईँहरूले चाहिँ बोलिदिनु पऱ्यो, हाम्रो पक्षमा तपाईँहरू हिजो पनि भ्रष्टाचारको पक्षमा लड्नुभयो, अहिले तपाईँहरू पनि भ्रष्टाचारको पक्षमा लड्ने, जनतालाई न्याय दिने भनेर हामीलाई चाहिँ पीडित साथीहरूले भनिसकेपछि हामी आयौँ। जस्तै
र फोन लाग्छ कि लाग्दैन, हामी यदि फोन लाग्यो भने पनि हामी फोनबाट के जवाब माग्ने प्रयास गर्ने नै छौँ।
लगभग 1.5-2 घन्टादेखि कुरिरहेको छ, तर उहाँहरू कोही पनि आउनुभएको छैन। यहाँ जनताले धेरैले यहाँ जनगुनासो आइसकेपछि यो भ्रष्टाचार भएको हो कि होइन, अनियमितता भएको हो कि होइन भन्ने विषयमा चाहिँ हामी
दर्शकवृन्द, यति बेला हामी यातायात व्यवस्था कार्यालयमा आएका छौँ। बालाजुको यो सानो भर्याङनिर रहेको छ र यता हामीले केही गुनासो पाएपछि त्यसको रिपोर्टिङमा आएका थियौँ, तर यता हामीले छुट्टै किसिमको एउटा नौलो कुरा भेट्यौँ।
केही जनताको गुनासो सहित हामी लिएर आएको छौँ। अहिले कार्यालयमा चेतनाथ भट्टराई हुनुहुन्न, हामीले कार्यालयको धेरै साथीहरू सम्पर्क गर्न खोज्यौँ। हामी ऐचल नेपालको केन्द्रीय टिमले चाहिँ के रहेछ यो विषयमा, जनताको गुनासो के रहेछ, जनताले एकदम चाहिँ तपाईँहरूसँग गुनासो चाहिँ छ, राष्ट्रिय मिडियामा आएको छ, जुन चाहिँ सार्वजनिक खरिद ऐन विपरीत रहेर तपाईँले काम गर्नुभएको छ, लेखा समितिले तपाईँकै तालुदार मन्त्रीले चिठी काटेरले धज्जी उडाउँदै तपाईँले जुन चाहिँ एउटा चाहिँ काम गर्नुभएको छ, यस विषयमा ऐचल नेपालले तपाईँहरूसँग समन्वय गर्न आएको यो कार्यालयमा आएको, तर उहाँ अहिले 11:30 भइसक्यो तर आउनुभएको छैन। हामी यो कार्यालयमा छौँ र यो विषयमा हामी अझ प्रष्ट भएर जानको लागि हामी यहाँ लगभग 1.5-2 घन्टादेखि कुरिरहेको छ, तर उहाँहरू कोही पनि आउनुभएको छैन। यहाँ जनताले धेरैले यहाँ जनगुनासो आइसकेपछि यो भ्रष्टाचार भएको हो कि होइन, अनियमितता भएको हो कि होइन भन्ने विषयमा चाहिँ हामी आर्य
जस्तो तपाईँ राष्ट्रिय पत्र पत्रिका होइन, लेखा साफाले लेखेको लेटर अनि त्यसपछि बागमती प्रदेशको यातायात कार्यालयले लेखेको चिठीको आधारमा कार्यालयका प्रमुखको के छ त यस विषयमा धारणा भनेर बुझ्न आउनुभयो होइन।
हो जस्तै लेखा
अहिले झन्डै 11:30 भयो तर कार्यालय प्रमुख हुनुहुन्न, के छ बिदामा बस्नु भएको हो कि के छ बुझ्नु भएको छ तपाईँहरूले?
यहाँ हामीले सम्पर्क गर्न खोज्दा कुनै पनि यहाँका कर्मचारी साथीहरू बोल्न चाहनु भएन। लगभग चाहिँ बागमती प्रदेश लेखा समितिको एउटा चिठी छ र बागमती प्रदेशकै यहाँ चाहिँ के अरे चाहिँ जयराम थापा यातायात मन्त्रीको चिठी छ र कान्तिपुर मिडिया राष्ट्रिय मिडियामा आएका धेरै मिडियाको हामीले प्रमाणसहित बोकेको छौँ। यो विषयमा के हो, भ्रष्टाचार भएको हो कि होइन, जनताको गुनासो अनुसार के हो भनेर आउँदा चाहिँ जुन चाहिँ यहाँ कुनै पनि कर्मचारी नभेटिएको स्थिति छ।
अनलाइनदेखि सबै
यो विषयमा ऐचल नेपालले यसको एकदम भण्डाफोर देशव्यापी रूपमा भण्डाफोर रूपमा यातायात कार्यालयमा हुने भ्रष्टाचारलाई अझै यो छर्लङ्ग बनाएको छ। यस विषयमा हामी ऐचल नेपाल चाहिँ भ्रष्टाचारको एकदम चाहिँ भण्डाफोर गर्नको लागि हामी तत्पर छौँ। यो विषयमा अझै हामी अलि तयारी गरेर के गर्नुपर्छ, अझ हामी मन्त्रीसँग चाहिँ समन्वय गरेर हामी यो विषयमा जनतालाई र पीडितहरूलाई यो अलिक क्लियर गर्न चाहन्छौँ हामी।
दर्शक पनि हामी जानकारी गरौँ, आज पुस 13 गते आइतबार कार्यालय खुल्ला नै हुन्छ, तर यहाँ कार्यालय प्रमुख आउनु भएको छैन।
हजुर,
वाइसलको टिम लगायत पीडितहरू पनि यहाँ सहभागी हुनुहुन्छ र कार्यालय तपाईँलाई हामी देखाउँ, भित्र हाकिम साहब हुनुहुन्न, यहाँ कुर्सी खाली छ र कार्यालयलाई तपाईँ हामीले देखाइरहेका छौँ
हो कुर्सी खाली छ। जस्तै हामी ऐचल नेपाल हिजो 62-63देखि नै जनताको पक्षमा भ्रष्टाचारको चाहिँ एउटा अन्त्यको लागि लागेको हौँ। अहिले पनि हामी पीडित साथीहरूले चाहिँ लो तपाईँहरू नै यो चाहिँ ऐचलले नै जनताको उसमा दिने भ्रष्टाचारको अन्त्य गर्नुपर्छ तपाईँहरू, हामीलाई यो चाहिँ गुनासो के अरे हाम्रो यो अन्य पनि चिठी सहित लिएर आइसकेपछि हामी के रहेछ त भ्रष्टाचार भएको कि होइन भनेर आउँदा चाहिँ यहाँ जुन भेट्न सकेको 2 घन्टासम्म कुरिरहँदा पनि यो विषयमा के भन्न चाहन्छु भने भ्रष्टाचार चाहिँ यो चाहिँ यस्ता यस्ता निजामती कर्मचारी अथवा सबैलाई त्यसो नभनौँ, नेपाल सरकारको जे कार्यालयमा यस्ता कार्यालयमा जस्तै चाहिँ जनताले दैनिक सेवा लिने ठाउँमा जस्तो भ्रष्टाचार भइरहन्छ, यो विषयमा अहिले नयाँ राजनीतिक दल भनाउँदा अरू यो पपुलिजमको रूपमा चाहिँ आउनु भएको छ, नयाँ जेएनजी भन्ने साथीहरू आउनु भएको छ, व्यक्तिलाई मात्रै इङ्कित नगरिकन जनताले सेवा लिने ठाउँमा आएर तपाईँले बुझिदिन पऱ्यो भ्रष्टाचार भएको हो कि होइन र जनतालाई चाहिँ के हो त्यो भन्ने कुरामा क्लियर रूपमा चाहिँ जनतालाई बुझाउनुपर्छ। हामी सामाजिक सञ्जालमा चाहिँ भ्रष्टाचारको अन्त्य गर्छौँ अनि हामी गर्छौँ एउटा चाहिँ अनि टिकटकमा लाइभ बसेर भ्युज बटल्ने काम होइन कि हामी ऐचल नेपालसँग तपाईँले सिक्नुहोस् भ्रष्टाचार के हो, जनतालाई न्याय दिने कसरी हो, सुशासनको पक्षमा कसरी लड्ने हो के अरे चाहिँ भन्ने पक्षमा चाहिँ हिजोदेखि नै ऐचल नेपाल लडेको छ, आज पनि लड्छ, जनताको पक्षमा भोलि पनि लड्छ।
छौँ र उहाँले फोन गरिरहनु भएको छ र फोन लाग्छ कि लाग्दैन, हामी यदि फोन लाग्यो भने पनि हामी फोनबाट के जवाब माग्ने प्रयास गर्ने नै छौँ।
होला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
Phone switch off
Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
sir अफिसको हो
Sorry, the mobile you have dialed is switched off.
मन्त्री।
मन्त्रीज्यू नमस्कार।
नमस्ते नमस्ते,
हजुर, हाम्रो जयराम थापा मन्त्रीज्यू बागमती प्रदेशको चाहिँ यातायात मन्त्रीज्यू बोल्नु भएन?
को बोल्नुभयो?
म धीरज उपरकोटी ऐसेलको केन्द्रीय सचिव हो।
हजुर,
म धीरज उपरकोटी ऐसेलको केन्द्रीय सचिव। यहाँ तपाईँको चाहिँ एउटा पत्र आएर तपाईँको यहाँ तपाईँको मातहत कार्यालय मन्त्रालय के अरे कार्यालयमा चाहिँ सानो भरमा हामी मिडियाको साथीहरूसहित। हेलो,
म एउटा मिटिङमा छु, मलाई एकछिन गर्नुहुन्छ आधी घन्टापछि।
ए होइन, तपाईँको चाहिँ एउटा तपाईँले काटेको चिठी अनि लेखा समितिले काटेको चिठी कान्तिपुरमा आएको चाहिँ विषयमा के हो, यहाँ पीडितहरूको गुनासो लिएर यहाँ कार्यालयको कोही साथी नै भेट्नु हुनु भएन, के हो भनेर चाहिँ बुझ्न खोजेँ मन्त्रीज्यूसित।
कार्यालय प्रमुख हुनुहुन्छ
कार्यालय प्रमुख हुनुहुन्न असा? हेलो,
कार्यक्रम कहाँको हो?
सानो
उता सानो भर्याङको?
सानो भर्याङ।
सानो भर्याङको?
हजुर मन्त्रीज्यू।
ए हजुर, कुन मिडियाबाट भन्नु पर्यो?
होइन, म चाहिँ मिडिया होइन, म चाहिँ वाइसिएल नेपालको केन्द्रीय सचिव हो। हाम्रो अफिसमा चाहिँ यहाँ पीडित साथीहरूले लो तपाईँहरूले बोलिदिनु पऱ्यो, यस्तो यस्तो अनियमित अब भ्रष्टाचारको चाहिँ कुरा छ, मन्त्रीले काटेको चिठीलाई खिल्ली उडायो, लेखा समितिले काटेको चिठीलाई खिल्ली उडायो, अनि चाहिँ कान्तिपुर मिडिया
ए आज रोक्यो होइन?
ए आज रोक्नुभयो यो। हजुर त्यही त, यहाँ पीडितहरूले हाम्रोमा गुनासो गरिसकेपछि हामी चाहिँ यहाँ चाहिँ वाइसिएलको टिम छ, त्यहाँ मिडिया साथीहरू आएको थियौँ।
त्यहाँ तपाईँको चिठी रोकेको छ। अब हामीले बनाएको हाई कमान्डको तपाईँको चाहिँ बागमती प्रदेशले बनाएको उच्च स्तरीय समितिको निर्णय के आउँछ प्रतिवेदन,
हजुर सर, हजुर मन्त्रीज्यू।
त्यसको आधारमा हुने गरी अहिले सबै प्रक्रिया रद्द गर्ने भन्ने नोटिस आइसक्यो है।
ए होइन ठिक छ, अनि कार्यालय प्रमुखसित भेट्न खोजेको उहाँहरूले खोइ 12 बजे।
उसले त कहाँ त्यो मान्छेको बारेमा धेरै कुरो नगरौँ, त्यो अहिले हामीसँग मसँग सम्पर्क दिन्छ।
ए हस् हस् हस्, धन्यवाद मन्त्रीज्यू, हस्।
अहिले रोकिएको छ, अहिले रोकिएर काम चाहिँ अब बन्द भएको छ भने बुझ्नु न।
ए हस् मन्त्रीज्यू, हस् हस्, धन्यवाद, हस्।
दर्शक, हामी आग्रह गरौँ तपाईँलाई, कार्यालय प्रमुखको फोन पनि नलाग्ने र उहाँ मन्त्रीज्यूबाट पनि सम्पर्कविहीन भएको भन्ने कुरा आयो।
त्यसरी उहाँले
तर बागमती प्रदेशको यातायात कार्यालयको प्रमुख के अरे मन्त्रीजीले फोन गर्दा पनि उहाँ स्विच अफ गर्ने र उहाँ सम्पर्कमा नआएको भनेर मन्त्रीजीले भन्नुभयो। अब यस विषयमा धारणा के छ तपाईँको?
यो विषयमा क्लियर के भयो कि तपाईँहरूलाई पनि के बुझ्न पऱ्यो भने यो जुन यो मन्त्रीज्यूको चिठी छ, लेखा समिति आएको चिठी छ र अन्य राष्ट्रिय मिडियामा आएको चिठी अनुसार आएको अनुसार नै जुन चाहिँ यहाँको कर्मचारी र मन्त्रालय र केही चाहिँ के मिसअन्डरस्ट्यान्ड छ भन्ने बुझिन्छ। मिसअन्डरस्ट्यान्ड छ, केही छ यसमा, केही छ भन्ने त तपाईँले बुझिहाल्नुभयो। अहिले कार्यालय उहाँले भन्नुभयो उसको विषयमा चाहिँ कुरा नगर्नुहोस् भन्नुभयो होइन। र त्यो कार्यालय प्रमुख जस्तो मान्छे गैर जिम्मेवारी रूपमा चाहिँ आउनु पर्थ्यो।
मन्त्रीजीबाटै सम्पर्कविहीन हुनुभयो भनेर उहाँले फोनमै भन्नुभएको छ।
म चाहिँ सम्पर्कविहीन हुनुभयो भनेर फोनमा भन्नुभयो। यो विषयमा चाहिँ कमसेकम यो पीडितलाई यो बाहिर आएको, यो मिडियामा आएको यो चिठी, यो फेसको चिठी लेखा समिति आयोगले गरेर काटेको चिठी र मन्त्रीज्यूले काटेको चिठीलाई नै खिल्ली उडाउने कामले गर्नुभयो।
एकचोटि फेस गरेको भए राम्रो हुन्थ्यो, के हो कसो हो होइन।
जुन चाहिँ यो सार्वजनिक खरिद ऐनमा रहेर गर्न पर्ने थियो, यो विषयमा चाहिँ नै अब चाहिँ भागेरै हिँडेर भन्ने चाहिँ मन्त्रीज्यूको आयो। यो विषयमा अझ हामी अलिक विषयहरूमा छलफल गरेर चाहिँ सङ्गठनसँग छलफल गरेर एकचोटि अझ हामी सम्पर्क गर्ने कोसिस गर्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यति बेला हामी बालाजुको यातायात कार्यालयमा छौँ। यति बेला वाइसेलका सचिव धीरज उपरकोटी पनि यहीँ हुनुहुन्छ र यो कार्यालयले केही अनियमितता गरेको र कार्यालयले केही नियम विपरीत काम गरेको भन्ने सूचना पाइसकेपछि वाइसेल लगायत अन्य पीडितहरू पनि यहाँ सहभागी हुनुहुन्छ र कार्यालयमा हाकिम सहभागी नभएको भन्ने पनि हामीले बुझ्यौँ। झन्डै अहिले घडी हेर्दा तपाईँको 11:05 गएको छ र 11:05 पनि हाकिम साहब आउनु भएको छैन। यस विषयमा हामी पनि अहिले कार्यालयमा बुझ्नेछौँ। यस विषयमा के हो, कार्यालयले भ्रष्टाचार गरेको कि अनियमितता गरेको हो कि कानुन विपरीत काम गरेको हो के हो, त्यो विषयमा बुझ्ने नै छौँ। र धीरजजीलाई यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब आज तपाईँहरू लगायत केही पीडितहरू यहाँ सहभागी हुनुहुन्छ बालाजुको यातायात कार्यालयमा र कार्यालयले के काम गर्यो, कार्यालयले नियम विपरीत गरेको हो कि अनियमितता गरेको हो कि भ्रष्टाचार गरेको हो कि, खास कारण के भएर तपाईँहरू आज यो कार्यालयमा सहभागी हुनुहुन्छ?
हो, पहिले प्रथम त म तपाईँलाई थोरै स्मरण गर्न चाहेँ, म ऐसेल नेपालको केन्द्रीय सचिव पनि हो धीरज उपरकोटी। र ऐसेल नेपालले हिजो 62-63देखि नै भ्रष्टाचार र चाहिँ बिचौलियाहरूको विरुद्ध चाहिँ एउटा चाहिँ ठुलो एउटा अभियान छेड्यो। हिजो चाहिँ 64-65मा प्रहरी कार्यालयमा नभएको पीडितले न्याय नपाएको ऐसेल कार्यालयमा पाउँथे, त्यसलाई हामीले निरन्तर दिएको थियो। बिचमा फेरि यो राजनीतिक दलमा केही अब ऐसेलले चाहिँ राम्रो काम गरेर देख्न सकेपछि चाहिँ फेरि ऐसेललाई गर्नु पऱ्यो भनेर हामीले बिचमा अरू भएको, तर पनि हामीले गरिरहेका थियौँ। र अहिले चाहिँ हामीलाई चाहिँ के भने केही पीडितहरूले चाहिँ हामी ऐसेललाई चाहिँ लो तपाईँहरूले चाहिँ बोलिदिनु पऱ्यो, हाम्रो पक्षमा तपाईँहरू हिजो पनि भ्रष्टाचारको पक्षमा लड्नुभयो, अहिले तपाईँहरू पनि भ्रष्टाचारको पक्षमा लड्ने, जनतालाई न्याय दिने भनेर हामीलाई चाहिँ पीडित साथीहरूले भनिसकेपछि हामी आयौँ। जस्तै चाहिँ के देखियो भने यहाँ बागमती प्रदेशको चाहिँ मन्त्रीले लेखेको चिठी छ। बागमती प्रदेशको चाहिँ यातायात मन्त्रीले चाहिँ के लेख्नु भएको छ भने यो चाहिँ यो टेन्डर प्रक्रिया सार्वजनिक खरिद ऐनमा रहेर गर्नुपर्छ, तपाईँले नगर्नुहोस्, यो चाहिँ विवादित छ, यो लेखा समितिले पनि हामीलाई चिठी काटेको छ र कान्तिपुर मिडियादेखि ठुल्ठुला मिडियादेखि मिडियामा पनि भ्रष्टाचार पनि आएको छ।
पत्र पत्रिकामा पनि आयो।
भनेर भनिसके तापनि यहाँको कार्यालय प्रमुखले चाहिँ एकलौटी ढङ्गले आफ्नो अनुकूलताको मान्छेलाई चाहिँ सेटिङमा चाहिँ एउटा टेन्डर आह्वान गर्नुभयो। त्यसको विरुद्धमा चाहिँ केही पीडित साथीहरूले हामी ऐसेल कार्यालयमा गइसकेपछि हाम्रो ऐसेल केन्द्रीय अध्यक्ष पुष्प ओलीसँग गइसकेपछि पुष्प ओलीले चाहिँ ल तपाईँहरूले त्यहाँ जानु पऱ्यो भनेपछि म आएको हो। र अहिले हामी ऐसेल नेपाल आउँदा चाहिँ अहिले चाहिँ लगभग 11 बजीसक्यो, अहिले कार्यालय प्रमुख आउनुभएको छैन। र अहिले चाहिँ यो हामीले के बुझ्नुपर्छ भने अहिले चाहिँ नयाँ जेनेरेसन जुन जेनजीहरू आउनुभएको छ, जेनजीहरू भ्रष्टाचार भ्रष्टाचार भनिरहनु भएको छ। भ्रष्टाचार चाहिँ कुनै राजनीतिक दलको एउटा नेतालाई मात्रै इङ्गित गर्नुपर्छ। यस्तो तालुदार कार्यालयमा नेपाल सरकारको निजामती उसले चलाउने कार्यालयमा चाहिँ कति भ्रष्टाचार भएको छ भन्ने कुराहरू अहिलेको नयाँ जेनेरेसन नयाँ पार्टी भन्नेहरूलाई पनि म एउटा चाहिँ सूचना एउटा चाहिँ उ गर्न चाहन्छु, एउटा देश एउटा सोच्न एउटा चाहिँ गर्न चाहन्छु। यो चाहिँ यातायात कार्यालयको चाहिँ बालाजुमा रहेको कार्यालयमा के अरे सानो भर्याङमा रहेको चाहिँ यता भ्रष्टाचारको चाहिँ उ आएको छ, त्यसमा छानबिन गर्नुपर्छ। तपाईँले एकलौटी निर्णय टेन्डर आह्वान नगर्नु, त्यसमा सार्वजनिक खरिद ऐनमा रहेर गर्नु होला। तपाईँले एकलौटी तरिकाले गर्दा चाहिँ के हुन्छ भने भोलि गुनासो आउँछ, भ्रष्टाचारको चाहिँ आइरहेछ भनेर चाहिँ उ गर्नुभएको थियो। त्यो भएको हुनाले त गर्दा चाहिँ अलिक पीडितहरूको गुनासो आइसकेपछि हामी ऐसेल नेपाल के हो त, भ्रष्टाचार के भइरहेको छ भनेर आउँदा चाहिँ हेर्नुहोस् अहिले 11 बजीसम्म यहाँ कार्यालय चाहिँ प्रमुख आउनुभएको छ। हामी ऐसेलको साथी लगभग हामी चाहिँ 50-60 जना ऐसेलको साथीहरू आएका छौँ। हामी के रहेछ बुझौँ भनेर आएको। तपाईँको मिडिया साथीहरू पनि आउनुभयो, तपाईँलाई पनि विशेष धन्यवाद। साथी जुन यो भ्रष्टाचार गम्भीर विषय हो, यो विषयमा पनि ऐसेल नेपाल चाहिँ हामी चाहिँ एकदम सक्रिय रूपमा चाहिँ हामी चाहिँ तपाईँहरूलाई चाहिँ जनतालाई न्याय दिनको लागि यस्तो भ्रष्टाचारको चाहिँ खबरदारी गर्न भण्डाफोर गर्नको लागि हामी तत्पर रूपमा हामी यहाँ उपस्थित भएका छौँ। हामी ऐसेल नेपालले यसको विषयमा भोलि उस्तै पऱ्यो हामी कार्यालय घेराउदेखि अन्य काम पनि गर्न सक्छौँ।
आउनुहुन्छ।
अहिले हामी कार्यालय प्रमुखसँग भेट्छौँ। अहिले हामी ऐसेलको तर्फबाट म अहिले आफै भेट्छु यहाँ चाहिँ। म ऐसेल नेपालको केन्द्रीय सचिव धीराज उपरकोटी बोले।
भन्नु भन्नु।
त्यो त हाम्रो कार्यालयमा चाहिँ तपाईँकै मातहत कार्यालय यहाँ काठमाडौँमा रहेको यातायात कार्यालयमा चाहिँ अनियमितता भयो। यो मन्त्रीले लेखेको चिठी, लेखा आयोगले लेखेको चिठी सहित चाहिँ हामी गएको अघि त कोही पनि भेटेन। अब त्यहाँ चाहिँ कान्तिपुर मिडियामा सही सबै चाहिँ राष्ट्रिय उसमा चाहिँ यो चाहिँ सार्वजनिक खरिद ऐन विपरीत चाहिँ टेन्डर आह्वान गरौँ भन्ने छ। के हो सचिव यो विषय चाहिँ?
खासै के होइन, त्यो स्थगन भइसकेको छ। अब त्यो विषय पनि सिद्धिसक्यो।
ए होइन, सार्वजनिक लेखा समितिले पनि चाहिँ चिठी काट्नु।
उनीहरूले चाहिँ स्थगन सार्वजनिक लेखा समितिको निर्देशानुसार मन्त्रीले चिठी लेख्नु भएको हो। यो विषयमा फेरि कार्यालयले स्थगन गरेको छ।
हजुर
अब बिचमा के हो डिटेलमा थाहा हुन्छ पछि। म पनि छुट्टीमा छु, अब भोलि अफिस जान्छु।
हजुर, होइन त्यो त यो विषय त एकदम बाहिर आएको छ।
त्यो प्रक्रिया स्थगन भएको छ अहिले।
फेरि आज चाहिँ नयाँ पत्रिकामा 1 बजीसम्मको सूचना निकालेर चाहिँ सचिव अनि।
होइन, अब बाँकी प्रक्रिया चाहिँ स्थगन भइसक्यो नि त।
हजुर हजुर,
अब अरू प्रक्रिया मन्त्रालयले आदेश नदिन्जेल रोकियो क्या।
ए होइन त्यो त हामी कहाँ यहाँ पीडितहरू आउनुभयो। ऐसेल नेपालले चाहिँ हामीले गएर के हो भ्रष्टाचारको भाव के होइन भने चाहिँ हामी लगभग 150 जना ऐसेल गयौँ अघि 1-2 घन्टा बस्यौँ। त्यहाँ तपाईँको कार्यालय प्रमुख पनि भेट हुनु भएन, कोही पनि भेट हुनु, मन्त्रीको फोन उठ्यो, मन्त्रीज्यूले चाहिँ नि त्यही भन्नुभयो भन्न चाहिँ फेरि तपाईँले अझ तपाईँ त्यहाँको आधिकारिक सचिव भएर तपाईँसँग कुरा गरेर हामीले।
मैले एकचोटि प्रवक्तासँग कुरा गरौँ। म पनि छुट्टीमा भएको हुनाले डिटेल बुझेको छैन। मैले भर्खर गएको त्यसो भएर धेरै दिन भएको छैन, मैले भर्खर गएको र आफ्नो कुरा बुझिसकेको छैन मैले पनि होइन।
हजुर,
म सोमबार जान्छु अनि तपाईँलाई भनौँला डिटेलमा के रहेछ कुरा हुन्छ।
ए हुन्छ हुन्छ, त्यही त बाहिर मिडियामा आए जस्तो कुराहरू
भोलि भनौँला नि त। आत्तिनुपर्ने विषय केही पनि होइन, त्यो सामान्य विषय हो।
स्थगित भयो होइन?
स्थगित भइसकेको छ, सामान्य विषय हो क्या।
ए हुन्छ हुन्छ, त्यही त बाहिर आयो भ्रष्टाचारको विषय, हामी भ्रष्टाचारको ल हस् हस्,
भन्न त जेमा नि भनिहाल्छ नि, अहिले हासिल गर्नु नि हुँदैन भनिहाल्छ नि।
ए हस् हस् सचिव।
यातायातको प्रमुख नै हुनुहुन्न र सूचना अधिकारी पनि हुनुहुन्न। यहाँ त अस्तव्यस्त छ। अहिले जनताको सरकार भनेको छ, जनताको सरकारको अनुभव जनताले हामी पब्लिकले लिनु पाएन हजुर। त्यस कारणले गर्दा यो देश कसरी बन्छ त? देश बन्नेवाला छाँटकाट देखेन। यो देशको हाम्रो सबै कर्मचारीलाई एकमुष्ट मुछ्नु मिलेन। यो कर्मचारीको लापरवाही। आज 11, 11:30 बज्दा पनि यहाँको प्रमुख आएको छैन यातायात कार्यालयमा भनेपछि सेवा कार्यालयले सेवा चुस्त दुरुस्त पाएको छैन।
तपाईँ के भन्नुहुन्छ त? तपाईँ चाहिँ यहाँ सेवा लिन पाउनु भएको छैन, कति दिन धाउनुभयो कार्यालयमा?
यहाँ चाहिँ म 2 दिन भयो, हिजो र आज। हिजो टाइम अफ भने म फर्केँ, शनिबार पनि थियो, अस्ति शुक्रबारको दिन टाइम 12 बजेपछि आएँ।
हिजो त शनिबार थियो, अस्ति होला।
आज बिहान 9 बजे आउँदाखेरि लाइन बस्यो, अहिले 10 बजे 11:30 12 बजीसम्म नि हाकिम भेटघाट छैन, सूचना अधिकारी पनि छैन। हामी सबै टेबलमा खोज्यौँ, हुनुहुन्न उहाँ। अनि कसरी सेवा पायो त जनताले?
अनि यो कार्यालयमा त अलिकति भ्रष्टाचार भएको भन्ने कुरा पनि आएको थियो, के लाग्छ तपाईँलाई?
यो चाहिँ तपाईँको यातायात व्यवस्था कार्यालयले यातायात सेन्टर ट्रेनिङ सेन्टरको लागि टेन्डर सूचना खुलेको रहेछ। यातायात मन्त्रालय अनि सार्वजनिक लेखा समिति, सम्बन्धित विभागीय मन्त्री लगायत सम्पूर्णले पत्र काट्दा पनि उहाँहरूले आफ्नो बल प्रयोग गरेर सूचना निकाल्यो भनेको सुनेको छु मैले, होइन। त्यस कारणले यहाँ त्यो कार्यक्रममा हामी पनि सहभागी भएर यसो हेर्दाखेरि कुनै कोठामा पनि हाकिम देखेन, प्रमुख देखेन। अनि सेवा कसरी पायो त? जबरजस्ती पनि छ उहाँहरूको।
जबरजस्ती गर्नु त पाएन नि त।
कार्यालय त बन्द, कार्यालय हाकिम त आउनु भएको छैन, तर यहाँ सोधपुछ कार्यालय पनि बन्द छ, खास के हो यसको कारण चाहिँ?
त्यो चाहिँ हामीलाई सेवा गरेरलाई थाहा हुँदैन। यो चाहिँ तपाईँहरूले यहाँको अरू अन्य कर्मचारीलाई सोध्नु सक्नुहुन्छ, हाकिम किन आएन भनेर। मैले पनि फोन नम्बर मागेर फोन गर्दा उहाँको फोन अफ छ। अरू कर्मचारीलाई सोद्धाखेरि हाकिमको अनुकूल मिलेन होला अथवा उहाँ बिरामी पर्नुभयो होला अथवा छुट्टी लिनु भयो होला भन्नुहुन्छ। उहाँहरू गैर जिम्मेवारी कुरा गर्नुभयो। त्यो चाहिँ यो सेवा कार्यालयले दुःख पाउने कुरा मात्रै भयो हजुर।
नेपाल सरकार यो यातायात व्यवस्था विभाग जो सम्बन्धित निकाय छ नि, त्यसले चाहिँ प्राइभेटलाई प्रोटेक्सन गरे जस्तो देखियो।
के भयो के भयो तपाईँको के भयो अरे?
इन्सुरेन्स नतिरी कर तिर्नु पाइँदैन। पहिलो राज्यलाई कर तिर्न आउने इन्सुरेन्स प्राइभेट हो, मेरो आफ्नो स्वेच्छाको कुरा हो। इन्सुरेन्स तिर्छु तिर्दिनँ भन्नेको मेरो कुरो। मेरो पहिला मलाई मेरो लाइफ राज्यले चाहने हो, मेरो लाइफको इन्सुरेन्स गर्नु पर्यो पहिला। मैले चाहिँ साधनको एउटा थोत्रो बाइकको इन्सुरेन्स गरेर लिएर आइयो अनि कर तिर्छु भने यो राम्रो पक्ष होइन।
तपाईँलाई कार्यालयले साधनको इन्सुरेन्स गरेपछि मात्रै
साधनको इन्सुरेन्स गरेपछि मैले धेरै हेरेँ, साधनको इन्सुरेन्स नगरिकन कर तिर्न आउने चाहिँ फिर्ता गरेर गएको अवस्था भयो। यो राम्रो पक्ष होइन। विगतभन्दा धेरै सुधारात्मक छ, तर पनि यो अब बिचौलिया अलिकति हटेको अवस्था पनि छ, यो पनि राम्रो पक्ष हो, राम्रो राम्रो भन्नुपर्छ। तर यो अब जनतालाई इन्सुरेन्स अनिवार्य भन्ने कुरो चाहिँ त्यो त घरैदेखि गर्नु पऱ्यो नि, जस्तो स्वास्थ्य बिमा भने जस्तै यो चाहिँ गलत हो नि त।
यो चाहिँ गलत हो भन्ने यहाँको धारणा।
राज्यलाई कर तिर्न आएछ, आफ्नो साधनको वार्षिक कति कर तिर्नुपर्छ भने मान्छे चाहिँ त्यो मसँग तयारी हुन्छ। या इन्सुरेन्स नभइकन फर्केर जानु त राम्रो कुरो होइन नि। हो, यो कुरो सुधार होस् भन्ने कुरो मेरो शुभेच्छा।
हस्, धन्यवाद।
ल, धन्यवाद।
दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ यो यातायात व्यवस्था कार्यालय बालाजुको कति लापरवाही। यता कार्यालय प्रमुख त छैनन्, तर सोधपुछ शाखामा पनि कोही छैनन्, सोधपुछ शाखा पनि बन्द रहेको छ। र यता ग्राहक भने सेवाग्राही भने थुप्रै रहेका छन्, तर सोधपुछ शाखा नै बन्द रहेको छ। कार्यालय प्रमुखको त अब कुरै नगरौँ, सोधपुछ शाखै बन्द भइसकेपछि कार्यालय प्रमुखको त के कुरा गरौँ। यता हामीले छुट्टै किसिमको एउटा नौलो कुरा भेट्यौँ। यो सिङ्गो कार्यालय जम्मा 4जना कर्मचारीले चलाएको हामीले देख्यौँ। भित्र गएर सोधपुछमा हामीले सोधपुछ गर्न खोज्यौँ, सोधपुछमा सोधपुछ शाखा बन्द छ यो कार्यालयमा। र भित्र हामी कार्यालय प्रमुखबाट गयौँ, कार्यालय प्रमुखज्यूको कार्यालय खाली छ। मन्त्रीज्यूलाई फोन गऱ्यौँ, मन्त्रीज्यूले के भन्नुभयो, उहाँको कुरा नै नगर्नु भन्नुभयो। उहाँको कुरा गर्न नै चाहनु भएन मन्त्रीज्यूले, मतलब मन्त्रीज्यूसँग पनि उहाँको सम्पर्क छैन। त्यसै गरी अरू कर्मचारीसँग हामी कुरा गर्न खोज्यौँ, उहाँहरूलाई यो विषयमा केही पनि थाहा छैन। उहाँहरू 4जना हुनुहुन्छ, उहाँहरू आफ्नो काम गरिराख्नु भएको छ, यहाँ आएको सेवाग्राहीहरूलाई उहाँहरूले सेवा दिइराख्नु भएको छ। यो सिङ्गो कार्यालय जम्मा 4वटा कर्मचारीले चलाइरहेको हामीले देखेका छौँ, तर तलब भने सबैले पाइरहेका छन्। यहाँ विभिन्न शाखा के के शाखा हो भन्ने छन्, तर मान्छे भने हामीले कोही पनि भेटेका छैनौँ। यो एक्सक्लुसिभ भिडियो हामीले तपाईँलाई यातायात व्यवस्था कार्यालय अगाडि आएर तपाईँलाई देखाएका छौँ। नेपालको स्थिति यस्तो छ।